भन्छ प्रेमी जस्तोले, सङ्गीत प्रेमीहरूले अब त्यो कतिपय गीत गाउन सक्दैन, सङ्गीत तयारी गर्न सक्दैन, तर सुन्न चाहिँ कसैले दिनमा कसैले रातमा सुन्छन्। म त्यस्तो मात्रै हो, म साहित्यप्रति अनि सुन्न मनपर्ने सायद त्यसैले होला। हाम्रो अघि अध्यक्षज्यूले भनिसक्नुभयो, उहाँ एकजना हाम्रो साहित्य पशुपति साहित्य प्रसादज्यूले भनिसक्नुभयो, मान्छे चाहिँ असफल, नाम चाहिँ असफल तर सफल भनेर टाइटल असफल ज्यूले चाहिँ बोलाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अरू ठाउँ जानुपर्ने थियो, अब म अलिकति ढिलो गरेँ, उहाँहरू पनि यता पार्टीको कार्यक्रममा बोलाइरहनु भएको थियो। अनि अब बोलाइहाल्नु भएपछि म पनि अघि म आएको बेला त धेरैजना हुनुहुन्थ्यो। एउटा कुरो चाहिँ आज चाहिँ मैले भन्नु पऱ्यो, धेरैचोटि भन्दै आएको, फेरि धेरैजना बिर्सिनु होला, फेरि भन्नु पऱ्यो भनेर सोचेको थिएँ। धेरैजना गइसक्नु भयो, जतिजना यहाँहरू हुनुहुन्छ। अनि मेरो एउटा कुरो चाहिँ यहाँहरूलाई भन्नु पऱ्यो, म त्यस्तो साहित्यकार चाहिँ पर्दिनँ हजुरहरू है, त्यो मैले भनिसकेँ, तर दिन चाहिँ मनपर्ने मान्छे, तर केही नभएको। अब महाभारतकै जुन एउटा समकालीनको जुन एउटा प्रागैतिहासिक अध्ययन गर्दाखेरि कर्ण चाहिँ धेरै दानी थियो अरे भन्ने अब प्रागैतिहासिक पुस्तकहरूमा अध्ययन गर्दाखेरि पाए जस्तो उसले मर्नुको अन्तिम घडीमा पनि उसले त्यहाँ दान दिएको छ, मरिसकेको बेला पनि उसले दान दिएको छ। मलाई कहिले कहिले दिनु पऱ्यो, मसँग के छ र, मलाई दिनै पऱ्यो भन्दाखेरि चाहिँ अनि दाँतमा मलाई सुन दान दिनु पऱ्यो भन्दाखेरि चाहिँ ढुङ्गा टिपेर, ढुङ्गा लडिराखेको, बेहोस भएर मरिसकेको, लडिराखेको प्राण जाँदाखेरि ढुङ्गा टिपेर चाहिँ राम्रै दाँतमा हानेर दाँतबाट दाँतको चाहिँ त्यो सुन निकालिँदाखेरि यो सुसँग सुन लिन्न भनेर चाहिँ भनेको थियो अरे त्यहाँ एकजना ब्राह्मणले। अनि त्यहाँ त्यो पानी त्यतिखेरै उसले मगेर पानी झारेर त्यहाँ पानीले सफा गरेर त्यहाँ दिएको थियो अरे। अनि त्यसले गर्दाखेरि तिमी अन्तिम मृत्युको अन्तिम घडीमा पनि तिमीले दान दिने मान्छे भनेर त्यहाँ दानी भनेर भनेको थियो अरे भन्ने जुन एउटा जुन हिन्दू धर्मका जुन प्रागैतिहासिक कथामा उल्लेख भए जस्तो म चाहिँ त्यो रूपमा चाहिँ दिन सक्ने मान्छे चाहिँ परिनँ, तर दिन चाहिँ मन पराउने मान्छे, तर जे छ त्यही दिइन्छ। धर्मशास्त्रमा एउटा उल्लेख छ, उसँग जे छ भित्र त्यो दिइन्छ। मान्छे फटा छ भने उसले भएको कुरो कहिले पनि गर्दैन अरे, मान्छे राम्रो छ भने उसले कुभलो कुरो पनि गर्दैन, उसले राम्रै कुरा गर्छ। अनि मैले चाहिँ देशलाई के दिनु मनपर्ने मान्छे, समाजलाई के दिनु मनपर्ने मान्छे, समाजलाई त्यति धेरै दिनु नसके पनि आफूले सकेको सहयोग व्यक्तिगत रूपमा कसैलाई केही दिएको होला, सहयोग गर्नु सकेको होला, सक्ने सहयोग गरिएको होला कुनै ठाउँमा, होइन। अनि अब मैले देशलाई के दिउँ भन्दाखेरि के दिनु नसकेको, अब मृत्यु पर्यन्तै भए पनि बढी दान भए पनि दिनु पऱ्यो भनेर मैले चाहिँ यो बढी चाहिँ यसो विचार गरेँ। अलिकति म टाढाको देवता नजिकको भूत, भूतै काम छ भन्ने किसिमको पनि मान्छे म। त्यसले गर्दाखेरि अब नजिकको हस्पिटल चाहिँ कहाँ छ त भन्दाखेरि काठमाडौँ त धेरै छ। अनि त्यो बेला मैले दिने बेलामा चाहिँ सबभन्दा नजिक hospital nursing home BP memorial hospital Dharan. ती बिपी मेमोरियल हस्पिटल धरानलाई चाहिँ मैले कमसेकम थोरै भए पनि दिनु पऱ्यो भनेर मेरो मृत्यु पर्यन्त मैले बलिदान दिएको छु। यदि यहाँहरूमध्ये कोही पनि म मरेको पलमा यहाँले सुन्नुभयो भनेदेखि र कसैले बिर्सिदियो भनेदेखि तपाईँले सम्झिनु होला र त्यहाँ फल्ना मरेर भनेर सुन्नु भने चासोमा राखिदिनु होला। अलिक म रोगी खालको मान्छे भने हेर्देखि पनि थाहा होला यहाँले यसो हेर्दाखेरि, अनि यसो त्यहाँ पापकर्ता गरिदिनुहोस् र यो मान्छेले यस्तो यस्तो भनेको थियो हाम्रो यस्तो कार्यक्रममा, विभिन्न कार्यक्रमहरूमा भनेर चाहिँ सम्झाइदिनु होला। र सायदै मेरो त्यो सबको वरिपरि कहीँ केही गोजीतिर खोज्दाखेरि कहीँ अब घरमा कहीँ भेट्यो भनेदेखि 100-150 रुपियाँ साथमा होला नहोला, नभएदेखि एकपल्ट फोन गरेर भने बोलाइदिनु होला। यहाँलाई यो म आग्रह गरेँ। अनि कोही लाहानको जुन एउटा सगरमाथा चौधरी आँखा अस्पताल लाहानलाई मैले नेत्रदान गरेको छु मृत्यु पर्यन्त। अनि बिपी हस्पिटल धरानलाई चाहिँ मैले बलिदान गरेको छु आँखाभन्दा पछाडि। अनि आँखा चाहिँ अरे मान्छे मरेको बेला चाहिँ त्यहाँ त्यो मेरो जुन आइडी कार्डमा लेखेको छ, तौलिने पानी अबिर र माटोको धुलोहरू पर्नबाट पर्न नदिनु होला, यो मान्छेको मृत्यु हुने बित्तिकै आँखा छोपिदिनु होला भन्ने आइडी कार्डमा लेखेको छन्। अनि त्यो आइडी कार्ड चाहिँ प्रायः मसँग यता अहिले त बोकेको छैन, देश प्रदेशतिर जाँदाखेरि चाहिँ बोकिराखेको हुन्छु। नेत्रदानको चाहिँ बलिदानको चाहिँ पकेटमारले लगिदिएछ। त्यो फोटोकपी गरेको थिएन, ओरिजिनलै थियो, साथमा बोकिरहेको थिएँ पोहोर काठमाडौँ र अनि मोबाइल पैसा त्यो सबै कागजपत्र लगिदिएछ र त्यसको चाहिँ छैन। अनि यहाँलाई भनिरहेको बस मैले दिनु मन परेको कुरा थियो, यहाँलाई मैले अवगत गराएँ। अब यो अलिकति यसो भन्नु मन पऱ्यो चोमोलुङ्माको बारेमा मलाई पनि आफ्नो आफ्नो चर्चा, आफ्नो आफ्नो बहस, आफ्नो आफ्नो विचार हुन्छ।
उहाँ सरले अघि एकजनाले भन्नुभयो, एक सरले, रमेश होइन नाम, रमेश सरले। अनि म त्यो रूपमा त त्यति साह्रो त अध्ययन गर्न सक्दिनँ, अध्ययन गरेको छैन।